जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। आज म कुरा गर्दैछु काल सर्प दोषको भरम र यथार्थको बारेमा र यो काल सर्प दोष के कारणले गर्दा हुन सक्छ, काल सर्प दोषका बेफाइदाहरू के के छन्, कसै कसैले फाइदा पनि भन्नुहुन्छ, यसको बारेमा विशेष चर्चा। र काल सर्प दोष कटाउँदाखेरिमा चाहिँ धेरै पैसा नै खर्च गर्नुपर्ने हो त, र काल सर्प दोष सामूहिकमा यदि सामूहिक भएर धेरैजनाले पूजन गर्दै हुनुहुन्छ भने त्यसका फाइदाहरू के के छन्, के यो सम्भव हुन्छ र अनलाइनमा गरिने पूजाहरूको के हजुरलाई फल मिल्छ, यसैको बारेमा धेरै चर्चा गर्दैछु। भनौँ भने 2081 साल साउन महिनाको 25 गते विशेष तरिकाले नाग पञ्चमी परेको छ। नाग पञ्चमीको दिन काल सर्प दोषको पूजन गरिन्छ। फेसबुकमा जहाँ तहीँ मलाई पनि एउटा म्यासेज आएको थियो, हजुरले यदि काल सर्प दोष कटाउन चाहनुहुन्छ भने सामूहिक रूपमा यो परिषदमा भनेर म्यासेजहरू मलाईसम्म पनि आएको थियो हैन। यस्ता खालका म्यासेजहरू चाहिँ सबैको जनजनमा पुगिरहेका छन् र हामीले पनि त्यही विश्वास गरेर आफूले तन मन धनहरूले सेवा अर्पण गरेका छौँ। यसमा अब के छ त मेरो राय, त्यसको बारेमा पनि म चर्चा गर्नेछु। भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न हजुरले नबिर्सनुहोला। सत्य कुरा यदि गरौँ भने 100% यदि सत्य कुरा गर्यो भने काल सर्प दोष पनि भन्छन्, कसैले योग पनि भन्छन्। यसको बारेमा गुरु गुरु बीच नै फरक फरक मत हुँदै आएको छ। कतिले काल सर्प दोषले कंगालै बनाउँछ भन्ने कुरा छ भने कतिको फेरि काल सर्प दोष भनेको यो केही पनि होइन, यसलाई केही पनि गर्नु पर्दैन भन्ने कुराहरू नै रहेका छन्। दुई मतमा विभाजित भएको छ। यो दुई मतमा किन विभाजित हुन्छ त भन्दाखेरिमा चाहिँ मुख्य भनेको चाहिँ केही ज्योतिषीहरूले चाहिँ काल सर्प दोषको नाम प्रचार गरेर राम्रो आम्दानी भएको छ। उहाँले सत्य कुरालाई उजागर गर्नुभन्दा पहिला त्यही कुरालाई सपोर्ट गर्नुहुन्छ र केही ज्योतिषीहरू, विद्वान ज्योतिषीहरूले चाहिँ यो कुरा होइन भन्नुहुन्छ हैन। अब उहाँहरूको के हो अब त्यो तर्क हरेक कुराहरू, तर कोही कोही पुस्तकहरूमा चाहिँ लेखेको छ काल सर्प दोष हुन्छ भनेर लेखेको छ। गुगलमा सर्च गर्नुहोस्, काल सर्प दोषको बारेमा धेरै चर्चाहरू भएका छन् हैन। हामीले कुनै पनि प्ले स्टोरमा गएर कुनै पनि कुण्डलीका एप्लिकेसनहरू हेरौँ, त्यहाँनिर काल सर्प दोषको बारेमा विशेष चर्चाहरू गरिएको छ। अब हामीले के गर्ने त? अब गुरु गुरु बीचमै यो विवादको चिज रहेछ भनिसकेपछि अब हामीले गर्नुपर्ने चाहिँ के छ, हामीले के गर्ने त? काल सर्प दोष भनेर जुन शब्दको उच्चारण भएको छ त्यो दोष भनेको राहु र केतु हो। राहु र केतु। हामीले काल सर्प दोष भनिसकेपछि हामीहरू डराउँछौँ, हो काल भनेपछि मर्ने नै हो कि मार्ने नै हो कि बर्बादै हुने नै हो कि भन्ने खालको हामीलाई चाहिँ त्यो खालको एउटा दिमागमा चाहिँ हामीलाई बसालियो। तर समस्या के को हो त भन्दा राहु र केतुको समस्या हो। त्यहाँ काल सर्प दोष त्यसलाई भनिन्छ राहु र केतुको बीचमा यदि सम्पूर्ण ग्रहहरू अटाएका छन् भने एकतिर राहु छ, एकतिर केतु छ, दुईतिर एउटा भावमा राहु छ, एउटा भावमा केतु छ, त्यसदेखि तल अथवा त्यसको बीचमा चाहिँ ट्याक्क ग्रहहरू अरू ग्रहहरू बीचमा बसेका छन्, बाहिर ग्रहहरू छैनन्। राहु र केतुकै बीचमा यदि ग्रहहरू छन् भने यसलाई भनिन्छ काल सर्प दोष अथवा राहु केतु दोष भनेर भनिन्छ। अब हामीलाई भनिँदैन कि राहु र केतुको दोष हो, राहु र केतुको समस्याको समाधान गर्दा बित्तिकै यसको पनि समस्याको समाधान हुन्छ भनेर चाहिँ हामीलाई भनिँदैन। त्यसले गर्दा मानिसहरू डराएर लाखौँ रुपियाँ खर्च गरेको पनि पाइन्छ। यसका लागि हजुरले लाखौँ रुपियाँ खर्च ऋणै खोजेर गर्नु पर्दैन। हजुरले आफ्नो श्रद्धापूर्वक आफूले सक्नुहुन्छ भने 1 करोड खर्च गर्नुहोस्, त्यसमा मेरो केही पनि बाधा छैन। मजासँग आफ्नो गुरुलाई औलो काटेर पनि दान दिएका रेकर्डहरू छन्। आफ्नो शरीर पनि धर्मका नाममा दिएका दधीची ऋषि भन्ने हुनुहुन्थ्यो, आफ्नो शरीर नै हड्डी नै देवताहरूलाई प्रदान गर्नुभएको थियो। दान भन्ने कुरा चाहिँ आफूले सकेको दिँदा हुन्छ, तर मुख्य भनेको जो गरिब हुनुहुन्छ, जसले सक्नुहुन्न, बिहान के खाउँ साँझ के खाउँ भन्ने अवस्था छ, उहाँहरूले यति ठुलो गर्नै पर्दैन। आफै पनि बसेर चाँदीका नाग नगिनीहरू बनाएर अथवा पिठोहरूको नाग सर्पहरू बनाएर हजुरले चाहिँ त्यहाँ आफूले ओम नमः शिवाय भनेर अभिषेक गरेर खोलामा बगाइदिएर आफूले चन्दन अक्षता फुलहरू अर्पण गरेर ओम नमः शिवाय मलाई माफ गरिदिनु होला भने पनि भगवानले माफ दिनुहुन्छ। किनकि आफूले सक्दो धर्म गर्ने हो, पुण्यात्मक कर्म गर्ने हो। र अर्को कुरा भनेको चाहिँ अहिले हामीले पनि जो 25 गते साउनको 25 गते छ त्यस दिन कालसर्प दोषको पूजन रहेको छ। हामीमा पनि, मैले पनि गर्दैछु। रुद्री पूजा पनि लाग्दैछ। राहु र केतुका विशेष मन्त्रहरू पनि हुनेछन् ब्राह्मणहरूद्वारा। मैले हजुरलाई अर्को भिडियोमा भनेको थिएँ, यदि हजुर देश विदेशमा जहाँ पनि हुनुहुन्छ, हजुरहरू यदि नागको पूजा गर्न पाउनु भएको छैन, राहु केतुको ग्रह शान्ति गर्न पाउनु भएको छैन भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, हजुरहरू जोडिनु होला, जहाँ भए पनि जोडिनु होला अनलाइन मार्फत। हजुरहरूले नाम र गोत्र उपलब्ध गराइदिनु होला। हजुरहरूले आफ्नो मनले सेवा अर्पण गर्नुहोला। 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जति सकिन्छ, सकिन्छ धेरै, सकिन्न भने थोरै। कुनै पनि हामीबाट कहिले पनि हामीले तोकेका पनि छैनौँ, तोक्न पनि तोक्दैनौँ, किनकि अब दक्षिणा लिनु त अब गुरुदेवहरूको कर्म नै यस्तै रहेको छ। हाम्रा पनि आफ्ना बाध्यता छन्, आफ्ना खर्चहरू हुन्छन्, आफ्ना व्यवहारहरू हुन्छन्, त्यो त हजुरलाई थाहा नै छ भनेर मैले पहिला पनि भिडियो राखेको थिएँ। अझै पनि यहाँनिर नम्बर राखिदिएको छु, हजुरहरू वाट्सएप र भाइबरमा सिधा जोडिन सक्नुहुन्छ र राहु र केतु रुद्राभिषेक र हजुरले कालसर्प दोषको पूजनमा चाहिँ अनलाइनबाट पनि सहभागी हुन सक्नुहुनेछ। अब अनलाइनमा पूजा गर्दा के फाइदा हुन्छ भनेर पनि कसैले प्रश्न गर्नुहुन्छ। नाम र गोत्रद्वारा सङ्कल्प गरिसकेपछि मरेका पितृहरूले त पिण्ड खानुहुन्छ भन्ने कुरा चाहिँ शास्त्रमा लेखिएको छ भने जिउँदा मानिसका लागि नाम र गोत्रद्वारा पूजन गरेर उसलाई फल मिल्दैन होला? अवश्य पनि मिल्छ। जसरी हजुरले विदेशबाट मलाई 1000 रुपियाँ पठाइदिनु भएको छ दक्षिणा स्वरूप भने म पाउँदिनँ त। यसै प्रकारबाट हजुर विदेशमा हुनुहोस्, जापानमा हुनुहोस्, अमेरिकामा हुनुहोस्, जुनसुकै स्थानमा भए पनि भगवानका नाममा छुट्याएर गुरुदेव यो भगवानका नाममा हो है भनेर यदि हजुरले केही सेवा भाव छुट्याउनु भयो भने के भगवानलाई त्यहाँनिर थाहा हुँदैन हजुरले त्यो रकम पठाएको? भगवान त कण कण अणु अणुमा हुनुहुन्छ। त्यसैले गर्दा सकिन्छ भने लाइभ बसेरै पूजन गर्नु, सकिँदैन भने आफूले अनलाइन सेवा मार्फत सम्झिने कुराहरू पनि त्यो दोस्रो रूपमा हजुरले सम्झिन सक्नुहुन्छ। कतिले अनलाइन पूजाको विरोध गर्नुहुन्छ, किन भन्दा मर्नभन्दा बौलाउन निको। अब अमेरिकाबाट एउटा पूजन गर्न यहाँ आउने कुरा त भएन। त्यो कारणले गर्दाखेरिमा चाहिँ आफ्नो स्थिति अनुसार पूजन सेवाहरू हजुरले गर्न सक्नुहुन्छ। त्यही स्थितिलाई मध्यनजर गरेर हामीले पनि यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखेका छौँ। सिट एकदमै सीमित रहेको छ, हजुरले छिटोभन्दा छिटो खबर गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको यो हामीले जुन पूजन गर्दैछौँ त्यो केवल गरिबहरूका लागि हो, जोसँग धन छैन। धन भएकाले त 50-60 लाख तिरेर पनि 7-8वटा ब्राह्मण राखेर पनि पूजन गर्नुहुन्छ। हामीले एउटा विद्यार्थीका लागि मध्यनजर गरेर आफू खुसीका कुराहरू गरेका छौँ। हामीले यहाँ कुनै तोक छोकै छैन हामीसँग, हामीले त्यो कुरा गरेका छौँ। जोसँग साँझ बिहान खाना लाउन गाह्रो छ उहाँहरूले पनि राहु र केतुको पूजन गरेर कालसर्प दोषको विशेष दोषलाई हटाउन सक्नुहुनेछ। यो पनि सत्य कुरा हो। र हामीहरू कसैले भन्छौँ कि कालसर्प दोष भरम हो भनेर भन्छौँ, भरम मान्नु पर्दैन। किन मान्नु पर्दैन त भन्दा आफूले सकेको नागपञ्चमीको दिनमा कालसर्प दोषको पूजन गर्नु, सर्पको पूजन गर्नु त्यो नराम्रो हुँदै होइन। तर अघि पछि कालसर्प दोष भनेर लाखौँ पैसाहरू जहाँ हामीले खर्च गरेका छौँ त्यहाँनिर चाहिँ बच्नुपर्छ। तर यो नागपञ्चमीमा गरेको खर्च हजुरको राम्रो चिजमा हो, चाहे कालसर्पको रूपमा खर्च गर्नुहोस्, चाहे महासर्पको रूपमा खर्च गर्नुहोस्, किनकि नागको पूजा हुने हो, राहु केतुको मन्त्र जाप हुने हो, त्यसमा हजुरका लागि बाधा छैन। र कालसर्प दोष हुनु भनेको राहु र केतु खराब हुने हो। कालसर्प दोष गुरुदेवले भन्दा बित्तिकै मेरो राहु र केतु खराब रहेछ भन्ने कुरा बुझ्नु पर्यो। राहु र केतु खराब हुँदा के हुन्छ? राहुले अकस्मात रूपमा राम्रो हुँदा करोडपति पनि बनाउँछ र त्यही राहुले खराब हुँदा कंगाल पनि बनाउँछ। राहुले दुर्घटना पनि बनाउँछ अकस्मात रूपमा। राहुले छँदा छँदैको वैश, छँदा छँदैको सम्पत्ति, छँदा छँदैको इज्जतमा दाग पनि लगाउन सक्छ। त्यसैले गर्दा राहु र केतुको भूमिका कुण्डलीमा निकै उच्च हुन्छ। त्यसैले गर्दा वर्षमा एकपटक आउने नागपञ्चमीको दिनमा कालसर्प दोष भने पनि, राहु केतुको दोष भने पनि, नागको दोष भने पनि, कुलको दोष, जे जे दोष भने पनि हजुरले आफूले सकेको दान दक्षिणा गरेर यस दिनमा चाहिँ पूजन गर्नुहोस्, आनन्दसँग अगाडि बढ्नुहोस् र अघि पछि भन्दा यो दिन निकै राम्रो हुन्छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।